देवेन्द्र राज कंडेल, समय 3 मिनेट। यसपछि माननीय श्री देवप्रसाद तिमल्सिना।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म प्रस्तावक दिलेन प्रसाद बडुको प्रस्तावलाई समर्थन गर्दछु र यहाँ बोल्ने क्रममा धेरै कुराहरू आइसकेका छन् र यहाँ चाहिँ इमोसनल ब्ल्याकमेलको पनि कुरा उठ्यो र म प्रश्न गर्न चाहन्छु सत्तापक्षका सम्माननीय सभामुख मार्फत साथीहरूलाई, के हिजो नन्द प्रसाद अधिकारीले न्याय खोज्दा खोज्दै उहाँ आमरण अनसन बस्नुभयो र बित्नुभयो, के त्यो इमोसनल ब्ल्याकमेल थियो? अहिले उहाँका श्रीमती गङ्गामाया आमरण अनसनमा हुनुहुन्छ, त्यो पनि त्यही हो। अहिले डाक्टर गोविन्द केसी जुम्लामा आमरण अनसनमा हुनुहुन्छ र यसलाई पनि यदि हामीले इमोसनल ब्ल्याकमेल यदि गर्दै सोच्दै जाने हो भने मलाई लाग्छ हिजोको दिनमा नेल्सन मण्डेला या महात्मा गान्धी जसको पनि हामी नाम लियौँ, उहाँहरूको त्यो अनसन, उहाँहरूको सत्याग्रहले ठुलो एउटा परिवर्तन ल्यायो। र यदि यस किसिमका आमरण अनसनलाई हल्का हिसाबले लिएर यसलाई अपव्याख्या गर्दै जाने हो भने र सत्तापक्ष र प्रतिपक्ष आपसमा द्वन्द्वमा अघि भिड्दै जाने हो भने मलाई लाग्छ हिजो हामीले प्राप्त गरेको जुन उद्देश्य हो यो हामीले पाउन सक्दैनौँ र आपसी द्वन्द्वले गर्दाखेरि फेरि विगतका इतिहासलाई सोच्नुपर्ने स्थिति आउँछ। त्यसकारण मेरो आग्रह छ, आज झन्डै 19वटा अहिले यो हामीसँग मेडिकल कलेजहरू छन्, त्यसमा चाहिँ नि उपत्यका मात्रै 7वटा मेडिकल कलेज छन्, तर सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज छैन। त्यतापट्टि हामी ध्यान दिएका छैनौँ। यहाँ चाहिँ जुन किसिमले एउटा सम्बन्धनका कुरा आइराखेका छन् र 5वटालाई जुन किसिमले हटाइयो, हटाएर अहिले यसलाई ओपन गरिएको छ, यसले गर्दाखेरि मलाई लाग्छ यो जुन एउटा मेडिकल कलेजतिर पनि एउटा निकै नै यसले चाहिने विकृति ल्याउन सक्छ। त्यसकारण चाहिँ नि यहाँ जुन एउटा प्रस्ताव आएको छ र विगतमा जुन अध्यादेशबाट आएको प्रस्ताव थियो, विधेयक थियो, त्यसलाई हामी स्वीकारौँ र यसलाई हामी कुनै इस्यु नबनाऊँ। यसलाई चाहिँ नि हामी लिएर अहिले सत्तापक्ष र प्रतिपक्षलाई विवादमा खडा नगरौँ। यदि गोविन्द केसीलाई कुनै किसिमको अप्रिय घटना घट्यो या गङ्गामायालाई कुनै किसिमको अप्रिय घटना यदि हुन गयो भने 2/3 दमले फेरि यहाँ के परिवर्तन हुन्छ, के हुन सक्छ भन्ने कुराहरू त्यो दमले नभरौँ, यहाँ धेरै परिवर्तन हुन सक्छ, यो मुलुकमा फेरि आगो लगाउन सक्छ। त्यसकारण चाहिँ मेरो आग्रह छ, हामी सत्ता प्रतिपक्ष जो पनि छौँ एउटा आपसी बोल्दाखेरि जुन किसिमका हामीले आक्रोश व्यक्त गरिराखेका छौँ त्यसले चाहिँ नि द्वन्द्व निम्ताइरहेछ। यो द्वन्द्व हाम्रो निम्ति, यो व्यवस्थाको निम्ति राम्रो हुन सक्दैन। यही सुझावसहित बिदा चाहन्छु। धन्यवाद।